राजनीतिका अध्येता तथा पण्डितहरू संसदीय राजनीतिमा थ्रेसहोल्डको अङ्कगणित सिङ्गो संसदीय व्यवस्थाको प्रभावकारिता र असफलताको कारकको रूपमा चित्रण गर्छन्। झनै लामो समयदेखि राजनीतिक अस्थिरता, दलहरूबीचको द्वन्द्व र कमजोर आर्थिक एवं सामाजिक संरचना भएका मुलुकहरूको लागि त थ्रेसहोल्ड ठुलै राजनीतिक जोड घटाउको विषय बन्छ। संसदीय व्यवस्थामा धेरै दलहरूबीच प्रतिस्पर्धा हुनुलाई स्वाभाविकै मानिए पनि कम थ्रेसहोल्डले जन्माउने बहुमतीय भन्दा पनि अल्पमतीय राजनीतिले सत्ताको लागि अस्वाभाविक र गलत राजनीतिक अभ्यास हुने खतरा उच्च भएकोले राजनीतिक विज्ञहरू संसदीय व्यवस्थामा कम थ्रेसहोल्ड राखिनु संसदीय व्यवस्थालाई नै तरबारको धारमा राखिनु बराबर भएको तर्क गर्छन्। नेपाली राजनीतिमा जेठ 25 गतेको रात एक ऐतिहासिक मोड लिएर आयो। भूकम्प अघि लगभग पानी बराबरको अवस्थामा रहेका दलहरूबीचको सम्बन्ध भूकम्प पश्चातको यस अवस्थामा मुख्य दलहरू सहमतिमा आए। संविधान सभाका चार ठूला दलहरू एक ठाउँमा आएर ठोस सम्झौता गरेपछि आम मानिसमा पनि 8 वर्षदेखि गुजल्टिएको नेपाली राजनीति सिधा बाटोमा आएको विश्वास भयो। उता संविधान सभाका बहुसंख्यक साना दलहरू चाहिँ ठूला दलहरूले सहमतिलाई कायम गर्दै कतै राजनीतिक स्थिरता गर्ने नाममा थ्रेसहोल्डको मात्रालाई बढाएर आफूहरूको अस्तित्वलाई नै समाप्त गर्ने त होइनन् भन्ने चिन्ताले ग्रस्त भएका छन्। संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्य मुख्य दलहरूको सहमति सकारात्मक भए पनि दलहरूले इमान्दारिता प्रदर्शन गर्नेमा चाहिँ आशंका रहेको टिप्पणी गर्नुहुन्छ।
मैले यो कहाँ भनेको थिएँ? संसदीय मैले भनेकै होइन, मैले त निर्वाचित राष्ट्रपति भनेको हो एउटाले भन्ला, अर्कोले मैले यो कहाँ 60 र 40 भनेको, मैले फलानु भनेको थिएँ भन्नेतिर यिनीहरूले भोलिपल्ट वक्तव्य दिन थाले त म मिडियामा बोल्न थालेँ भने यो स्वभाव हो भन्ने बुझ्यो यो संविधान सभा पनि असफल हुन्छ। तर जुन जेसुकै कारण भए पनि जुन खालको समझदारी गरे यसमा हामी डिग तलमाथि गर्दैनौँ। यो हाम्रो अन्तिम लक्ष्य थियो, अब अन्तिम एउटा हाम्रो यो मौका थियो, अब हामी अगाडि बढ्छौँ भन्दा उहाँहरू डटेर जानुभयो भने मैले भनिहालेँ 4, 3.5, 4, 5 महिनाको 6 महिनाको बिचमा चाहिँ नेपालले संविधान पाउँछ, त्यो देशको लागि चाहिँ सुखदै हुन्छ भन्ने लाग्छ मलाई।
संवादमा जुनसुकै अवस्थामा पनि जुट्ने तर ठोस सहमति गर्न नसक्ने वा गरिएको सहमतिप्रति कुनै पक्ष जिम्मेवार नहुने पछिल्लो 10 वर्षको नेपाली राजनीतिको स्वभाव नै भएको छ। दलहरूको पछिल्लो सहमति साँच्चै नै कार्यान्वयन हुन सके नेपालले धेरै फड्को पार गर्न सक्ने आकलन गरिएको छ। तर राजनीतिक शास्त्रीहरू संसदीय व्यवस्थामा स्वस्थ प्रतिस्पर्धा बढाउनको लागि थ्रेसहोल्डको ठूलो भूमिका खेल्ने भएकोले कम्तीमा पनि 5% थ्रेसहोल्ड कायम भयो भने मात्र संसदीय अभ्यास गुणात्मकतर्फ जाने धारणा राख्छन्। कम थ्रेसहोल्डले राजनीतिलाई दुर्गन्धित मात्र बनाउने होइन, सत्ता समीकरणको राजनीतिमा अनावश्यक प्रभाव पारी मुलुकको राजनीति र समाजलाई थेग्न नसक्ने एजेन्डाहरूमा मुलुकको राजनीतिलाई प्रवेश गराउँछ। विश्वविख्यात राजनीतिक शास्त्रीहरू Francis Fukuyama, Adam Maiman, Imad Said लगायतले गरेको अध्ययनले पनि संसदीय व्यवस्थामा थ्रेसहोल्डलाई बढी नै कायम गर्न सके मुलुकले राजनीतिक अस्थिरताको कम सामना गर्नुपर्ने देखाएको छ। उच्च थ्रेसहोल्ड दरबाट कोही आत्तिनुपर्ने आवश्यकता छैन। राजनीतिमा जनमत मुख्य कुरा हो। आफ्ना एजेन्डाहरूले जनताको मन जित्न सके निर्वाचनमा उच्च मत ल्याउन सकिन्छ। जनतालाई खुसी पार्न नसके राजनीतिमा बढारिनुपर्छ। जित र हारलाई राजनीतिक कर्मीहरूले सहज रूपमा ग्रहण गर्न सक्नुपर्छ। मुलुकको स्थायित्व र जनमतको कदरलाई प्राथमिकता दिँदै साना वा ठूला सबै दलहरूले निर्वाचनमा 5% भन्दा बढीको थ्रेसहोल्डलाई स्वीकार गर्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।